गएको 3 महिनामा चीनदेखि युरोप, अमेरिका, अस्ट्रेलिया र भारतसम्मै फैलिएको कोरोना संक्रमणबाट 5,000 भन्दा बढीको ज्यान गइसकेको छ। यसको संक्रमणले भन्दा आशंका र चिन्ताले संसारभरका मानिसलाई त्रसित बनाएको छ। विभिन्न मुलुकका सरकारहरूले आफ्ना नागरिकलाई सेल्फ क्वारेन्टाइन अर्थात् स्वनिगरानीमा रहन आग्रह गरेका छन्। के हो स्वनिगरानी, कसरी सजगता अपनाउने त? हेरौँ यो रिपोर्ट।
अहिले फैलिएको कोरोना भाइरसको संक्रमण भएमा अचानक 102 डिग्री फरेनहाइटको ज्वरो आउँछ। राति सुक्खा खोकी लाग्ने र दमको जस्तो स्वाँ स्वाँ भएर छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने लक्षण यसबाट देखिन्छन्। तर भाइरस प्रवेश गरेको 14 दिनभित्र यी लक्षण जहिलेसुकै देखिन सक्छन्। छिमेकी मुलुक चीनमा विकराल रूप लिएको र भारतमा पनि फैलिँदै गरेका कारण नेपालमा पनि यसको जोखिम उच्च छ।
रेगुलरली अपनाइरहेको भनेको चाहिँ अब हात धोइराख्ने अनि पर्सनल क्लिननेसहरू मेन्टेन गर्ने, नुहाउनेदेखि लिएर अब ह्यान्डसेकहरू पनि एभोइड गरिरहेको छौँ अहिले। त्यही हो, अरू त।
कोरोना संक्रमित व्यक्ति 2 मिटर नजिक हुँदा मुखबाट निस्कने थुक वा र्यालका छिटाबाट सर्ने जोखिम उच्च हुन्छ। त्यसैले भिडभाडमा जाँदै नजाने र धेरै यात्रा गरेका व्यक्तिको नजिक नजाने सल्लाह चिकित्सकहरूको छ। यस्तै संक्रमित व्यक्तिले छोएको लिफ्ट, कुर्सी, कम्प्युटर, पैसा र अरू सरसामान छुँदा पनि यो भाइरस सर्न सक्छ। संक्रमितको थुक, पिसाब, सिँगान र पसिनाबाट समेत सर्ने जोखिम बढी भएकाले पहिचान गरी अलग्गै बस्नुपर्छ।
हामीले ध्यान दिनुपर्ने कुराहरू टोयलेटमा तपाईँको इन्फेक्सन छ कि छैन, ग्लास र फोहोर तपाईँ बसेको ठाउँमा कुनै सङ्क्रमित मान्छे आएको छ कि छैन, रुघाखोकी लागेको जस्तो अलिकति तपाईँको सिम्टम भएको मान्छे तपाईँको नजिक छ कि छैन, तपाईँ भिडभाडमा कतिको जानुभएको छ, तपाईँ क्लोज कन्ट्याक्ट भएको र ट्राभल हिस्ट्री भएको मान्छेसँग कति नजिकमा हुनुहुन्छ, यी कुराहरूले तपाईँ चाहिँ भाइरस चाहिँ तपाईँमा सङ्क्रमण हुन्छ हुन्न भन्ने कुरा चाहिँ ख्याल राख्छ।
कोरोना भाइरस भिडभाड हुने क्षेत्रहरू विमानस्थल, विद्यालय, मन्दिर, मस्जिद, चर्च, पार्क तथा सभा सम्मेलनमा फैलन सक्ने खतरा बढी हुन्छ। त्यसैले यस्ता ठाउँमा नजानु नै उत्तम हुने चिकित्सक बताउँछन्। चिसो पानी नखाने, तातो पानी मात्रै प्रयोग गर्ने र रक्सी, माछा मासु नखान समेत चिकित्सकको सुझाव छ। त्यसको सट्टा सागसब्जी र फलफुल बढी खाने तथा हिँड्दा नियमित रूपमा मास्क प्रयोग गर्नुपर्ने सुरक्षाका उपाय अपनाउनुपर्छ।
हामी यो भाइरसबाट तपाईँ सङ्क्रमित हुने नहुने, भाइरस नलागे पनि तपाईँमा देखेको जुन गलत विश्वास, फल्स तपाईँको डिलुजन भन्छ, गलत विश्वास राख्न भएन। दोस्रो चाहिँ चिन्ता र डिप्रेसन। चिन्ता मान्ने कुरा, तनाव लिने कुरा यो भाइरसमा छँदै छैन। तपाईँको पहिलो रोग चाहिँ चिन्ता र तनाव हुनसक्छ। चिन्ता र तनावले नै तपाईँलाई भाइरस नलागे पनि अरू रोग सङ्क्रमण भएर तपाईँ चाहिँ मृत्युको मुखमा पुग्न सक्नुहुन्छ। त्यसकारण तनाव र चिन्ता नलिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
संक्रमणबाट जोगिन डराएर वा चिन्ता लिएर बस्ने नभई प्रत्येक दिन 2 पटक ज्वरो परीक्षण गर्नुपर्छ। कतै गएमा वा केही छोएमा सेनिटाइजर लगाउने वा साबुन लगाएर हात धुनुपर्ने हुन्छ। 60 वर्षभन्दा माथिका दीर्घरोगी र अन्य स्वास्थ्य समस्या भएकाहरूले भिटामिन सी युक्त खानेकुरा खानु उपयुक्त हुने चिकित्सकको भनाइ छ। यसरी आफै सचेत भएर आत्मनिगरानीमा बस्ने हो भने संक्रमणको जोखिम घटाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।